धरानमा बस्नुहुनेहरूले त यो क्याफेको नाम नसुन्ने कुरै भएन। धेरै पटक सोसल मिडियामा देखेको, धेरैजनाको मुखबाट सुनेको। आज चाहिँ आफै प्रत्यक्ष आएर हेर्ने मौका मिल्यो। आज यहाँ केवल फोटो खिच्न आएका होइन, यहाँको खाना कस्तो छ, एक्सपिरियन्स कस्तो छ, त्यो आफै महसुस गर्न आएका छौँ।
प्रेजेन्टेसन वाइज तिनीहरूमा चाहिँ राम्रै छ, तर
अब हेरौँ है त, आत्मारञ्जन क्याफेमा त्यस्तो खास चाहिँ के रहेछ त।
अब यसैसँग मेरो धरानमा बस्ने पनि आज अन्तिम दिन, अनि अलिकति चाहिँ मिठो प्रपरवाला खाउँ भनेर हामी यहाँनिर आइपुगेको छौँ आत्मरञ्जन क्याफे। अब यो क्याफे कसको के भनेर तपाईँहरूलाई भनिराख्नु पर्दैन, ब्याकग्राउन्डमा गीत बजाइदिनु होला, हो उहाँ चाहिँ उहाँकै हो है।
हामीले यहाँको सेफ स्पेसल डिस ट्राई गर्यौँ।
Wait a minute.
एन्ट्रान्सको सेक्सनबाट ठ्याक्कै छिर्ने बित्तिकै चाहिँ यो चाहिँ यस्तो छ लिटरली, टुक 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 टुक। उहाँ यो बोतल हेर्नु ल, बोतलमा चाहिँ ठ्याक्कै लगाएर अनि यहाँ थाहा हुन्छ तपाईँलाई, टुक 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 यस्तो भाइब्स आएर चाहिँ यहाँनिर। अदरवाइज अब फुड चाहिँ अब एकछिनमा आउँछ हाम्रो, उसले त्यहाँनिर खबर गर्दैछ, हामी चाहिँ अब यहाँनिर प्रतीक्षामा छौँ भनौँ। अहिले बिजी our भएको जस्तो छ। हामीले अर्डर गरेको कति 45 मिनटपछि बल्ल चाहिँ हाम्रो यहाँनिर काँटा चम्चा आइपुग्यो। अब खानेकुराहरू पनि आउँदैछ होला भन्ने आशा छ। कतिखेर आइपुग्छ अब let's see. भोक ठिक ठिकै लागिरहेको थियो अघि, यो मुकबाङ गर्ने हिसाब पनि होइन हाम्रो, के पनि नर्मल आएर धरान छोड्ने बेलामा हाम्रो सेलिब्रेटीहरूको रेस्टुरेन्ट पनि चारिहालौँ, ठ्याक्कै यो बाटोमा पर्ने बेलामा देखेर चाहिँ छिरेको। तर प्रतीक्षा भयो, अब भोक लाग्न थाल्ने जस्तो छ, फेरि मुकबाङ नै होला जस्तो छ भनेर पिर पऱ्यो कि अरू त केही पनि होइन। हाम्रो मिस प्रतिभा चामलिङ राईको एक्सपिरियन्स कस्तो भइरहेछ त?
मजा आएन। आएन नि आएन, गीत जस्तो मजा भएन अहिलेको।
कन्सर्ट जस्तो मजा भएन। यहाँ त्यो टेबलले नि यो मजा दिएकै छैन, टेबलले पनि यो कस्तो, यो चाहिँ अलिकति मिलाउनै पर्ने रहेछ यार गाइज, लेडिज एन्ड जेन्टलमेन को हुनुहुन्छ नि, फर्निचर अलिकति हजुर यो चाहिँ मिलाइहाल्नु यार, कसम यो नराम्रो एक्सपिरियन्स हुन्छ अरे।
मिलाइहाल है, मिलाइहाल है।
अनि हामी त यहाँनिर कुरेको कुरै भयौँ कि अब त आमामा लास्टै नै भइसक्यो जस्तो लाग्यो। कति भयो टाइम हेर त एकचोटि, 19:50 भइसक्यो। हामीले यहाँनिर कति
6 बजे।
होइन साततिर होला, 50+ मिनट्स भइसक्यो।
7 हो।
अनि खानेकुराहरू चाहिँ
यस्तो पर्खेको अनुसार ओजी भएन भने चाहिँ फेरि अर्कै रिस जान्छ है।
पर्खेको अनुसारले फेरि मिठो चाहिँ हुनु पर्यो।
हो।
प्रतिभा चामलिङ राईले भन्नुभएको मिठो भएन भने चाहिँ रिसाउनुहुन्छ अरे। यो लस्सी खासमा चाहिँ त्यो खानासँगै खाउँ भनेर राखी छोडेको, खोइ बाँकी नहोला जस्तो छ यो पनि। ल है, खुसीको दिन फेरि टिकेन यार। म त खानेकुरा आयो होला भनेर खुसी भएको प्लेट आयो है। अब ठ्याक्कै एक घन्टामा चाहिँ खानेकुराहरू आइपुग्छ जस्तो मैले माने। हाम्रो माइक पनि यहाँनिर बिरामी, माइक पनि बिरामी भयो, यो माइक पनि आएन। अब अडियो क्वालिटी पनि झारे आउने भयो यार। बिजोग भयो बिजोग। ठ्याक्कै 1 घन्टा 1 मिनटपछि चाहिँ हाम्रो यो दुईवटा आइटम चाहिँ आइपुग्यो। यहाँ कुन चाहिँ यो बिग मोज पिज्जा भन्ने चाहिँ अझै आउनु बाँकी नै छ हाम्रो। मैले त्यहाँ गएर बुनुलाई सोधेको थिएँ नि कति टाइम लाग्छ यार बुनु, अब हामी त रात पर्नु आँटिसक्यो, घर जानुपर्छ नि, ढिलो हुन्छ भने हुँदैन भनिदिनु भनेर म त अर्डर पो भुल्नु भयो कि जस्तो लागेको थियो कि खासमा। अनि तल गएर भनेको, अनि फेरि दुईवटा आइटम आयो, एउटा कुन कुन बेलामा आइपुग्ने, अब कुर्ने कि खाने भन्ने भयो कि समस्या। अब ढिलो नगरिकन खान्छौँ हामी चाहिँ। अनि यो खाइन्जेलसम्म त्यो आएन भने चाहिँ क्यान्सल गर्ने अनि हिँडिदिनु पर्ला नि। प्रतिभाको पनि एक्सपिरियन्स लास्ट बिग्रेछ, अनुहार नै लो भइसक्यो यार, मलाई क्या दुःख लाग्यो, सरी यार मैले यहाँ आउँ भने है। अब यहाँनिर चाहिँ ठ्याक्कै यो ढोका सोका थुनिदिउँ, बहिनीलाई पनि दुःख दिएको जस्तै हुन्छ, नरिसाउनु ल बहिनी। फ्यानै अफ भयो ल ल आची क्या प्र्याङ्क हानिदियो र फ्यानले पनि, कुकुर चाहिँ बन्द गरिदिएँ मैले।
त्यहाँ आउँ।
यो हो क्या होइन रहेछ यो हो क्या, बल्ल बन्द भयो। कतिवटा स्विच, एउटा दुइटा तिन चार पाँच, पाँचवटा स्विच थिचेपछि बल्ल बन्द भयो।
ढिलो नगरिकन यो चाहिँ गामराङ गुमुरुङ खाइहाल्नु पऱ्यो यार। कुर्दा कुर्दा नि ल यो टेबल चाहिँ फेरि ल यो लास्ट भएन टेबल चाहिँ कसम मलाई। यो फर्निचरको मान्छेलाई एकचोटि ल्याएर बनाउनु लगाउनुहोस् यार। गान्दालाङ गुन्दुलुङ। अब खरबुजा चाहिँ खायौँ यहाँ। मिठो नमिठो के भन्ने, खरबुजा त मिठै हुन्छ, रातो खालको गुलियो मजाको। प्रेजेन्टेसन वाइज तिनीहरूमा चाहिँ राम्रै छ, तर अब त्यो सर्भिस चाहिँ यो ढिलो होइन, यो चाहिँ वाइल्डै नै ढिलो भएको हो। अब बिजी थियो के थियो कसो, अब त्यो त आइडिया पनि भएन। अझै एउटा हाम्रो आइटम आउनु नै बाँकी छ। खरबुजा चाहिँ खाइदिइसकेँ मैले, खाऊँ अब यहीँनिर कुरेर बसेर साध्य हुँदैन रहेछ। तिनवटा झपक्क देखाउनु, कस्तो बलिएको उज्यालो देखाउनु मन थियो।
भिडियो देखाउनु भयो, भिडियो दिएको।
यहाँ सेफ स्पेसल चाहिँ एकैचोटि नमगाउनु होला, अरू अरू मगाउनु, अरू सबको गएर हाम्रै मात्र आएको छैन त नि, झन्डै सर्केको उता।
सेफ पनि भ्याएन होला, एकैचोटि सबै आफ्नै बनाउनु।
स्पेसल लास्टमा त्यही त गएको गएछ है। अनि हामी चाहिँ यहाँ बसिरहेको थियौँ नि त, सही खानेकुरा लाग्छ यहाँ होला भनेर यस्तो तन्केर हेऱ्यो, फेरि यहाँ आउँदैन, फेरि तन्केर हेऱ्यो फेरि आउँदैन, तन्केर हेऱ्यो एकचोटि काँटा चम्चा आयो, तन्केर हेऱ्यो अर्कोचोटि साइड प्लेट आयो। अनि म त नि वाक्कै लागेर अनि त्यहाँ गएँ काउन्टरमै। अब धेरै टाइम लाग्छ भने बरु क्यान्सल गर्दिनँ, हामी जान्छौँ भनेर भन्नु आँटेको। त्यहाँ छोरी मान्छेले होइन सर एकैछिन म सोधेर आइहाल्छु भनेर गएको, ठ्याक्कै होइन दुइटा आइटम चाहिँ आयो। के भन्ने के नभन्ने यस्तो भइदियो भने हेत्तेरिका के हिसाबले आएको थियौँ नि हामी, बर्बाद भयो। यसमा चाहिँ हाम्रो यो fried rice stuffed in eggs with surprising fillings, serve with chilli oil and pickle. Surprising filling थियो, अब सरप्राइज भएन। अब यो चाहिँ तपाईँहरूलाई अहिले खोलेर देखाइदिइसकेँ। म त किम्ची हो कि जस्तो मानिरहेको छु, अब let's see के छ। अनि यहाँ चिली ओइलहरू ल हुन्छ, thank you. हाम्रो आजको हिरो चाहिँ यहाँ आइपुगेको छ। यो चाहिँ तातो तातो गजबको छ। एक दुई पोर्सन चाहिँ यहाँबाट लिन्छौँ, अनि बल्ल त्यो पिज्जाको चाहिँ यसमा क्लोजअप तिम्रै भयो।
त्यसरी राखिदिने हो।
यो चाहिँ राखिदिन्छौँ ल है। भएन यार यो राखेको। डेटिङ आउने मान्छेहरू पऱ्यो भने त तपाईँहरूलाई त विरक्ति लाग्ने रहेछ है यहाँनिर त। हो, सरप्राइजिङ फिलिङ भन्दै बाबाले सरप्राइज भयो यार म त। आमा ओहो, हाम्रो यो egg packing rice was worth it भन्यो, गुड राम्रै छ। यो बिग मज पिज्जा भनेर चाहिँ तातो तातो आइपुगेको छ। यो धेरै सेलाइसकेपछि फेरि मिठो पनि हुँदैन नि त। ल ज्ञानी भएर चुप लागेर खाइदिउँ। तातो यो बबाल तातो छ, भर्खर पनि आइपुग्यो। यो ढिलो आएको कारण त्यही भएर होला कि तातो आउनुलाई। बेस चाहिँ मजाको छ यहाँनिर, फेरि क्वाप्पै खानु पनि सकिँदैन कि यो चाहिँ समस्या त्यो भयो। एकछिन सेलाउँछ कि
कस्तो।
यो चाहिँ मैले उता काठमाडौँमा हुनु बाजेको सेकुवामा म दुईचोटि गएँ। यो पोर्क रिब्स चाहिँ त्यहाँनिर मिसिङ थियो, यहाँ धरानमै आएर खा भनेको रहेछ, त्यही भएर होला। बार्बिक्यू ससको मिठो फ्लेभर आइरहेछ अलरेडी। अनि तिलले चाहिँ माथिबाट यस्तो गरेर छरिदिनु भएको रहेछ कि उहाँहरूले। मिठो चिज चाहिँ मजाले फुलफिलिङ हुने गरेर हालिदिनु हुँदो रहेछ, त्यो चाहिँ खुसी लाग्यो। नत्र भए त यो ल्याएको थुप्रो बेर भइसकेको थियो, यतिखेर त त्यो जमिसक्नु पर्ने। चिज चाहिँ फेरि साह्रो भइसकेपछि खानु मजै हुँदैन। पोर्क पनि रिब्स पनि मिठै छ। प्राइसिङ यताउताको चाहिँ केही पनि कुरा गर्दैनौँ हामी।
स्वादिलो चाहिँ हुनु पर्यो।
मलाई मिठो ए मलाई भन्दा यो फेरि तिनवटा खाएपछि बल्ल पेट अप्छ, अनि त्यही भएर पनि त्यो प्राइसको इक्विभ्यालेन्ट गरेर कामै हुँदैन मलाई चाहिँ। तपाईँहरू आउनुभयो भने पिज्जाले चाहिँ मोर देन इनफ पुग्छ, तर यो राइसले चाहिँ एकजनाले मात्रै पुग्नु अलिकति मुस्किल होला। त्यही भएर चाहिँ प्यालेट चेन्ज गर्नुको लागि ट्राई गर्नुभयो भने चाहिँ एकदम वर्थ it. तर भोक लागिरहेको बेलामा एउटा अर्डर गरेर पेट टन्न हुन्छ भने चाहिँ अलिकति बिरलै। त्यो ओरिगानोहरू अलिभ ओइलहरू ल्याइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। अब भुलेको हो कि हामी यहाँ छैन कि त्यो चाहिँ थाहा भएन। Go with the flow. कि मगाउने?
जे ल्याइदिन्छ।
मगाउने?
हुन्छ, आउनुहुन्छ होला।
यहाँ त आउँदैन अब। यहाँ अघि छिर्ने बेलामा ए ओके टेक्नोलोजिया
Tecnologia! Tecnologia! Tecnologia!
यहाँ अब यो रहेछ नि त, मैले यादै नगरेर आएको।
नाइ ल।
सुबिस्ता। अनि म झन्डै उसलाई अनि सेफ साथीलाई अनि यहाँ सर्भर पठाइदियो न भित्र भनिदिउँ भन्न आँट्यो। फिल्मको कुरा आयो। हिजो म एक्लै बाउलाएर फिल्म हेर्न गइदिएको थिएँ।
ए, हिजो एक्लै जानुभयो?
कुन फिल्म?
मधुमल्लै कुन चाहिँ भन्ने लागिरहेको रहेछ नि।
किन हिजो? ए होइन, हिजो म खाली भएर म तपाईँलाई भेट्थेँ कि हिजो नि यस्तै हुइजुङ्गै थिएँ क्या म।
म त हिजो दमक गएको नि त, दमक गएँ हो, अनि केटाहरूलाई भेटेर फर्केर आएँ, रात पऱ्यो।
ए हो।
लखर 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 हिँड्दै आउँदै थिएँ, हिँड्दै आउँदै त्यहाँनिर त्यो हल देखिरहेको नि त, हल त
बराको
कुन चाहिँ पो थियो बागलुङको।
सिनेमा।
अनि यसो हेर्छु नि त्यहाँ त केटा देखेँ, अनि गएर सोधेँ सो छ भने छ सर 8:05। त्यसो हेरेको 7:49 कि यस्तो कति पो जाँदै थियो। ल भने भोक चाहिँ दह्रो लाग्दै थियो, भित्र गएर के खाउँला भनेर गयो, फेरि भित्र पपकर्न त्यो नाचोस भन्दा केही छैन रहेछ। गएँ हेरेँ आएँ।
हामीले यहाँको सेफ स्पेसल डिस ट्राई गर्यौँ र अनेस्टली स्पिकिङ टेस्ट चाहिँ एक्सेप्सनल नै थियो। सबै कुराको फ्लेभर ब्यालेन्स थियो। फुडसँगै अर्को हाइलाइट यहाँको एम्बियन्स, भित्र छिर्ने बित्तिकै एउटा कोजी भाइब्स आउँछ अनि जहाँ हेरे पनि जन चामलिङ राईसँग जोडिएका कुराहरू देखिन्छ, उहाँको म्युजिक, आर्ट्स अनि मर्चहरू। त्यसैले गर्दा यो केवल एउटा क्याफे मात्र होइन, अलिक पर्सनल टच भएको ठाउँ जस्तो फिल हुन्छ। तर अब सबै कुरा राम्रो मात्र छ भनेर हुँदैन। हामीले मेन प्रब्लम फेस गरेको चाहिँ सर्भिस टाइम थियो, किनकि खाना आउन ठ्याक्कै 1 घन्टा नै लाग्यो। भोक लागेकोले होला 1 घन्टा पर्खँदा झर्को नै लागिसकेको थियो। अनि हामी बसेको टेबल पनि अलिक हल्लिने खालको रहेछ, पुरै टाइम एडजस्ट गर्दै बस्नु पर्यो। टेबलमै भएको कल बटन पनि ट्राई गऱ्यौँ, तर वेटर बोलाउन चाहिँ खासै काम लागेन। त्यसैले ओभरअल भन्नुपर्दा फुड र भाइब्सको लागि चाहिँ त्यो एकदम डेफिनेटली राम्रो ठाउँ छ, तर सर्भिसमा चाहिँ still room for an improvement. तर फेरि एक्सपिरियन्स सबैको आआफ्नै हुन्छ। तपाईँहरू जानुभएको छ भने आफ्नो एक्सपिरियन्स सेयर गर्न नभुल्नुहोला। Please comment down below. अब भेटौँला फेरि अर्को फुड हबमा। तबसम्मको लागि चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्न नभुल्नुहोला। Bye, peace out.